नमस्कार साथीहरू, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी न्यू रोड नजिकै काठमाडौँमा छौँ। अहिले ट्राफिक प्रहरी लगायत वातावरणविदहरूद्वारा गाडीका प्रदूषण चेक जाँच भइरहेको छ। नयाँ पुराना ठुला साना बस, भ्यान, जीप, ट्याक्सी आदि इत्यादिको धमाधम चेक जाँच भइरहेको छ। नेपाल सरकारले VET अर्थात् भेहिकल इमिसन टेस्टलाई अब कार्यान्वयन गर्न मान्यता दिई अबदेखि यसरी धेरै ठाउँहरूमा नेपालभरि टेस्ट हुनेछ। मापदण्डभन्दा बाहिर जाने सवारीहरूलाई रु 500 देखि 1500 सम्म जरिवाना गरिने भएको छ। मापदण्ड यस प्रकारको छ साथीहरू, यदि तपाईँको गाडी 1980 वा त्योभन्दा पुरानो भएमा कार्बन मोनोअक्साइड 4.5% भन्दा ज्यादा नहुनु र हाइड्रोकार्बन कन्सन्ट्रेसन लेभल 1000 पार्ट्स पर मिलियनभन्दा ज्यादा नहुनु।
5 भोल्युम।
यदि सो मापदण्डभन्दा बढी भएमा रु 500 देखि 1500 को जरिवाना लाग्नेछ।
फोर विलर अनलाइटमा 3 हुनुपर्ने, टु विलरमा 4.5 हुनुपर्ने।
यदि तपाईँको गाडी 1981 देखि आजसम्मको मोडल छ भने त्यसमा कार्बन मोनोअक्साइड लेभल 3% भन्दा ज्यादा हुनु हुँदैन र हाइड्रोकार्बन कन्सन्ट्रेसन लेभल 1000 पार्ट्स पर मिलियनभन्दा ज्यादा हुनु हुँदैन।
4.5 4.5 लेनु।
यी दुई मापदण्डहरू पेट्रोल गाडीहरूका हुन् साथीहरू। डिजेल इन्जिनको मापदण्ड भने फरक छ। यदि तपाईँको सवारी 1994 भन्दा पुरानो छ भने हार्ट्रिज स्मोक युनिट अर्थात् HSU 75 भन्दा बढी हुनु हुँदैन र यदि 1995 देखि आजसम्मको सवारी डिजेल सवारी छ भने हार्ट्रिज स्मोक युनिट 65 भन्दा बढी हुनु हुँदैन। यदि बढी आएको खण्डमा त्यही अनुरूपमा जरिवाना पनि हुनेछ। त्यसै गरी दुई पाङ्ग्रे सवारी 2 स्ट्रोक र 4 स्ट्रोकमा पनि मापदण्डहरू छन् साथीहरू। त्यो चाहिँ हजुरहरूको लागि यहाँ टेबल बनाएर राखिएको छ। वन तथा वातावरण मन्त्रालयका अनुसार पार्टिकुलेट म्याटर PM 2.5 को लेभल काठमाडौँमा वर्ल्ड हेल्थ अर्गनाइजेसनले तोकेको भन्दा कैयौँ गुणा बढी पाइएको छ। तसर्थ यसरी समय समयमा चेक जाँच गरी सवारीलाई जरिवाना र स्टिकर प्रणाली लागू गरेमा काठमाडौँमा सवारी प्रदूषणमा केही कमी आउने थियो भन्ने हामीलाई लाग्दछ। लौ त साथीहरू, यति भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद। यसरी हामीले इमिसन टेस्ट हेऱ्यौँ साथीहरू, न्यू रोड गेट नजिकै रत्न पार्कमा। हामीले लगभग 1 2 3 4 5 6 छवटा गाडीको चेक जाँच गरेको भिडियो खिच्यौँ, जसमध्येमा दुईवटा गाडीहरू पास भए, चारवटा गाडीहरू फेल भए। म्याथमेटिकल्ली भन्नुपर्दा लगभग 32देखि 35% रेन्जमा चाहिँ गाडीहरू चाहिँ पास हुने रहेछन् र बाँकी फेल हुने रहेछन्। यो गम्भीर समस्या हो काठमाडौँको साथीहरू र नेपालको पनि समस्या हो। र यस्तो इमिसन टेस्ट समय समयमा हुनुपर्यो। काठमाडौँ लगायत अन्य ठाउँहरूमा पनि सवारी प्रदूषण चेक हुनुपर्यो र यसो गर्दा मानिसहरूमा जनचेतना पनि फैलिन्छ र सवारी चालकहरू पनि सचेत हुन्छन् भन्ने हाम्रो विश्वास छ।
बस पास भएको छ।
र दण्ड जरिवाना पनि 500 देखि 1500 भित्र परेको हुनाले मान्छेहरू डराएर जरिवाना तिर्ने खण्डमा आफ्नो सवारीलाई चाहिँ मेन्टेन गरेर राख्दछन् भन्ने हाम्रो विश्वास छ। र यसरी यस्ता कार्यक्रमहरू समय समयमा हुन्। मानिसहरूलाई सरप्राइज दिई यस्ता चेकहरू कुनै पनि ठाउँमा कुनै पनि समयमा हुन सकोस् र यसरी नै हाम्रो काठमाडौँ लगायत हाम्रो देश नै स्वच्छ सफा हुनेछ भन्ने हाम्रो धारणा छ साथीहरू। यति भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।
पेट्रोलको गाडीमा कार्बन मोनोअक्साइडको मात्रा पर्सेन्ट बाई भोल्युम हेर्छौँ र हाइड्रोकार्बन पनि हेर्छौँ। र पेट्रोलको गाडीमा कार्बन मोनोअक्साइड 3% बाई भोल्युमभन्दा धेरै भयो भने फेल हुन्छ र हाइड्रोकार्बन।